काममा लागिरहेको बेलामा पार्टीभित्र छलफल बहसलाई पर्याप्त जनवादको लोकतन्त्रको अभ्यास गरिरहेको बेलामा तपाईहरुको यो 23औं राष्ट्रिय सम्मेलन हुँदैछ। म विश्वास गर्छु तपाईहरुले पार्टीले यति बेला जुन गम्भीरताको साथ पुनर्निर्माणको अभियान र जुन गम्भीरताको साथ प्रतिक्रान्तिका विरुद्ध, प्रतिगमनका षड्यन्त्रहरूका विरुद्ध हामीले विगतमा पनि लडाईँ लडेकै हो। गलत ढङ्गले संविधान मिचेर संसद विघटन गर्ने दुस्साहसलाई हामीले सडकबाट नै परास्त गरेकै हो। आउने दिनमा पनि त्यस्तो कुनै दुस्साहस गरिएमा हामी सडकबाट पनि सदनबाट पनि प्रतिवाद गरेर त्यसलाई परास्त गर्नेछौँ। यो विश्वास म तपाईहरुलाई व्यक्त गर्न चाहन्छु। त्यति बेला पनि तपाईँ विद्यार्थीहरू, मजदुरहरू, हाम्रा सबै जनसङ्गठनहरू, देशभरिका सङ्गठनहरूको जुन सक्रिय सहभागिता थियो, आउने दिनमा पनि त्यो सहभागिता अझ बढेर जानेछ। हामीले एउटा नयाँ सङ्कल्पको साथ त्यसलाई अगाडि बढाउनेछौँ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। कमरेडहरू र मित्रहरू, म अब धेरै लामो भन्नुभन्दा पनि हामीले यति बेला पार्टीभित्र, कमिटीभित्र छलफल गर्दा आफूलाई लागेका कुरा खुलस्त राख्ने र पार्टी बाहिर चाहिँ पार्टीका या सङ्गठनका औपचारिक र आधिकारिक निर्णयका पक्षमा प्रचार गर्ने, यति न्यूनतम हामीले अनुशासन पालन गऱ्यौँ भने मलाई विश्वास छ हामीले छिटै विजय हासिल गर्न सक्छौँ। यति बेला जनतामा चारैतिर हामीप्रति अलिकति आशा, हामीप्रति थोरै सद्भाव र भरोसा बढेको देखियो। हामी सबै प्रदेशमा जाँदा र केही जिल्लामा जाँदा जनताको हामीप्रति माओवादी केन्द्र र वामपन्थीहरू, समाजवादीहरू नै इमान्दार हुँदा रहेछन्, भ्रष्टाचारका विरुद्ध यिनीहरू नै लड्दा रहेछन् भन्ने विश्वास पैदा भएको छ। हामीले यो विश्वास पैदा भएको बेलामा आफूभित्रको एकतालाई सुदृढ गरेर जनतामा सकारात्मक सन्देश, रचनात्मक सन्देश दिएर जान जरुरी छ र त्यसमा तपाईँ विद्यार्थीहरूले पनि तपाईहरुको सहयोग, तपाईहरुको स्पिरिट, तपाईहरुले प्रदर्शन गर्ने अनुशासनले महत्त्वपूर्ण भूमिका खेल्छ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। कमरेडहरू र मित्रहरू, हामीले बाहिर जनतामा जाँदा यति बेला भन्नको लागि हामीसँग विषय छन्। सबभन्दा केन्द्रबिन्दुमा छ भ्रष्टाचार। भ्रष्टाचारका विरुद्ध सुशासनको अभियान त्यो सरकारको मोर्चा मात्रै चलेर पुग्ने कुरा होइन थियो, त्यो अब सदनको मोर्चा र सडकको मोर्चाबाट भ्रष्टाचारका विरुद्ध महाअभियान चलाउनु पर्नेछ। त्यसले नै देशमा एउटा नयाँ परिस्थिति बनाउनेछ। तपाईहरुले सुन्नुभयो, दुई पटक सशस्त्र सङ्घर्ष गरेको श्रीलङ्काको जेबीपी भ्रष्टाचारकै मुद्दामा त्यहाँ जेबीपीको नेताले राष्ट्रपति चुनाव जितेको देख्नु भएको छ। यो एउटा नयाँ उदाहरण बनेको छ। हामी अहिले जुन प्रक्रियामा भ्रष्टाचारका विरुद्ध अभियान छेडेका छौँ त्यसलाई सडकसम्म लान सकियो, त्यसलाई जनताको घर घरमा लान सकियो, टोल टोलमा लान सकियो भने मलाई लाग्छ त्यो अझै शक्ति बन्छ र त्यो शक्तिले समाजवादी क्रान्ति तपाईँ हाम्रै पालामा, तपाईँ हामी जेनेरेसन रहँदा नै समाजवादी क्रान्तिको थालनी गर्न सकिन्छ। त्यसले नेपाललाई मात्र होइन, विश्व कम्युनिस्ट आन्दोलनलाई, विश्वको समाजवादी आन्दोलनलाई पनि नेपालबाट एउटा नयाँ सन्देश, नयाँ योगदान दिन सकिन्छ भन्ने मेरो विश्वास छ। तर यसमा तपाईँ युवा विद्यार्थीहरूको, तपाईँ सबै युवा साथीहरूको भरपुर सहयोग, सङ्कल्प आवश्यक छ। मैले अहिले केही कुरा मात्रै, मैले तपाईहरू सबैको भरोसाको कारणले, विश्वासको कारणले, नेपाली जनताको पनि भरोसा र विश्वासको कारणले, पार्टीका तमाम नेता कार्यकर्ताहरूको पनि योगदानको कारणले मैले 3 पटक यो देशको नेतृत्व गर्ने प्रधानमन्त्रीको रूपमा अवसर पाएँ। धेरै कमीहरू पनि छन्, तर म तपाईहरूलाई तीनटा सरकारका केही कुराहरू तपाईहरूले दिमागमा राखिदिनु पर्यो र आम विद्यार्थीहरूलाई पनि भनिदिनु पर्यो, आम जनतामा पनि भनिदिनु पर्यो भनेर पनि म आग्रह गर्न चाहन्छु। पहिलो सरकार, भर्खरै गणतन्त्र नेपालको पहिलो सरकार, त्यसको नेतृत्व गर्दा एक त हामीले भौतिक पूर्वाधारको क्षेत्रमा एउटा ठुलो क्रान्ति गरेकै हो, जुन कुरालाई हामीले राम्रोसँग जनतामा थापित गर्न सकेनौँ विगतमा। मध्य पहाडी लोकमार्ग मैले नै प्रस्तावित गरेको हो। चुरेको फेदबाट अर्को लोकमार्ग पूर्व पश्चिमको त्यो पनि मैले प्रस्तावित गरेको हो। उत्तर दक्षिण कोरिडोर बनाएर जानुपर्छ र नेपाललाई भौतिक पूर्वाधारको दृष्टिले एउटा कम्प्याक्ट जोन बनाएर मात्रै अर्थतन्त्रमा विकास गर्न सकिन्छ भन्ने मान्यता त्यति बेला स्थापित भएको। यो कुरा तपाईँ हामीले भनिराख्नु पर्यो जनतालाई। अब मध्य पहाडी लोकमार्ग अर्थात् पुष्पलाल मार्ग सम्पन्न हुँदैछ, त्यसको स्वामित्व हामीले लिनु पर्यो। मदन भण्डारी लोकमार्गको स्वामित्व पनि हामीले लिनु पर्यो। उत्तर दक्षिण कोरिडोरको स्वामी, किनकि हाम्रो प्रस्तावमा भएका हुन्। पहिलो सरकारको पहिलो, म भन्न चाहन्छु दोस्रो इतिहासमै पहिलोचोटि सायद शङ्खधर साख्वाले ऋणमुक्त गरे भनेर हामी उनलाई सम्मान गर्ने गर्छौँ। नेपालको आधुनिक इतिहासमा गरिब किसानहरूको त्यति बेलाको 65 सालको 30,000 ऋण मिना गर्ने निर्णय गरेको हाम्रै सरकारले हो। त्यसकारण को किसानको पक्षमा छ, को गरिबको पक्षमा छ भन्ने कुरा त्यति बेला र को देशको आर्थिक विकास गर्नको लागि भौतिक पूर्वाधारलाई केन्द्रित गर्न चाहन्छ भन्ने त्यति बेला स्थापित भएको छ। तपाईँ विद्यार्थी साथीहरूले युनिभर्सिटीमा, कलेज क्याम्पसहरूमा सबैतिर यो कुरा भनिदिनुपर्छ भनेर म आग्रह गर्न चाहन्छु। दोस्रो पटक सरकारको नेतृत्व गर्दै गर्दा तपाईँहरूलाई सबैलाई थाहा छ, मैले दोस्रो प्रधानमन्त्रीको रूपमा अनि त्यति बेला कमरेड जनार्दन शर्मा प्रभाकरलाई ऊर्जा मन्त्री बनाएर र कुलमानलाई विज्ञको रूपमा एमडी बनाएपछि त्यो काल राति आतङ्क, लोड सेडिङको आतङ्कबाट नेपाल मुक्त माओवादीले गरेको हो भन्ने कुरालाई तपाईँ हामीले जनतामा राम्रैसँग स्थापित गर्नुपर्ने हुन्छ। अरूले उहिलेको 100 रुपियाँको ब्याज अहिलेसम्म खाइराखेका छन्। हामीले यति ठुलो क्रान्तिलाई पनि हामीले राम्रोसँग मार्केटिङ गर्न सकेका छैनौँ। म तपाईँ सबैकरणहरूलाई यसलाई लगातार मार्केटिङ गरिराख्नुपर्ने हुन्छ। नयाँ युगको सुरुवात माओवादीले गरेको हो भनेर तपाईँहरूलाई थाहा छ। संविधान सभाबाट संविधान बनाउने एजेन्डा हाम्रो हो भन्ने त सबै थापितै छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र या समावेशी समानुपातिकको संविधान बनाउन दोस्रो पटक पनि नदिने निकै ठुलो कसरतको प्रतिवाद माओवादीले गरे। संविधान घोषणा भयो। संविधान घोषणा भएपछि मधेसमा आन्दोलनको स्थिति थियो। राष्ट्रिय एकता नै के हुने हो भन्ने चाहिँ निकै ठुलो प्रश्न उब्जिएको बेलामा हाम्रो सरकारले नै मधेसी दललाई संवादमा ल्याएर, मधेसी जनतालाई विश्वासमा लिएर राष्ट्रिय एकता सुदृढ गरेर निर्वाचन प्रक्रियातिर गएपछि संविधान कार्यान्वयन पनि माओवादीकै कारणले भएको हो भन्ने कुरा तपाईँहरूले भनिदिनुपर्छ जनतालाई। र तेस्रो पटकको त भ्रष्टाचारको विरुद्ध भइ नै हाल्यो, सामाजिक न्यायका विरुद्ध पनि भइ नै हाल्यो, अनि आर्थिक सङ्कटबाट ठुलो आतङ्क थियो। मैले प्रधानमन्त्री तेस्रो पटक जिम्मेवारी लिँदै गर्दा, तर त्यो आतङ्कबाट क्रमशः बाहिर निक्लिँदा अर्थतन्त्रले लय पक्रिँदै थियो, आतङ्कबाट देश मुक्त भएको थियो। त्यसकारण यी चिजहरू र अन्तर्राष्ट्रिय सम्बन्धको दृष्टिकोणले पनि रिकर्ड बनाएको माओवादी केन्द्रकै नेतृत्वको सरकारले, चाहे भारतसँगको सम्बन्ध सहमतिको कुरा गरौँ, चीनसँगको सहमतिको कुरा गरौँ, या राष्ट्रसङ्घमा हामीले एलडिसीको चाहिँ हैसियतले लिएका पहल कदमीहरू हुन्, ती रिकर्डमा छन्। म तपाईँ विद्यार्थी साथीहरूलाई भन्न चाहन्छु, पहिलोचोटि मैले इटालीमा खाद्य सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिँदा अन्तर्राष्ट्रिय प्रतिनिधि त विश्वभरिका थिए त्यहाँ, तर नेपाललाई धेरै कमले चिन्ने, नेपालको नेतृत्व के हो, अहिलेको सरकार के हो भन्ने धेरै कमले चिन्ने स्थिति थियो। त्यहाँबाट राष्ट्रसङ्घमा जाँदासम्म, महासभामा जाँदासम्म हामीले एलडिसीको तर्फबाट लिएको पहल कदमीले मान्छेको ध्यान नेपालतिर गयो, नेपालको नेतृत्वतिर गयो, सबैले आएर भेट्ने, बधाई दिने यो लहर सुरु भयो। अहिलेको केपीको जस्तो होइन, लहर सुरु भयो। हरेक ठाउँमा मैले बोलेपछि त्यहाँ बाहिर निक्लिँदा बधाई र शुभकामनाको लहर चल्यो। कोप 28मा इटालीमा जाँदा अब प्रचण्ड नभई नहुने भइसक्यो सबैलाई, त्यो परिस्थिति बनेकै हो। यो मैले कुनै व्यक्तिगत कुरा भनेको होइन, यो रियालिटी हो। यो रियालिटीको उदाहरण म तपाईँलाई भन्छु। मलाई त प्रधानमन्त्रीबाट काङ्ग्रेस र एमाले भ्रष्टाचारीलाई बचाउनको लागि हटाए सङ्ख्याको बलमा, तर बेलायतको प्रधानमन्त्रीले मलाई चिठी पठाउनु भयो प्रधानमन्त्रीकै नाममा, बेलायतको राजदूतले आएर चिठी दिनुभयो। मैले भने म त अब प्रधानमन्त्री छैन, मलाई किन यो चिठी चाहियो भने तपाईँ प्रधानमन्त्री नभए पनि तपाईँ प्रधानमन्त्रीभन्दा माथि हो भनेर उनले भने। यो अन्तर्राष्ट्रिय क्षेत्रमा यो खालको साइकोलोजी अहिले बनेकै छ कमरेडहरू। यो हामी सबैको निम्ति, आन्दोलनको निम्ति, क्रान्तिको निम्ति एउटा सम्पत्ति हो हामी सबैको। यो सम्पत्तिको सही सदुपयोग गरियो भने हामीले प्रतिक्रियावादी षड्यन्त्रलाई त परास्त गर्छौँ। अहिले हामी फेरि सरकार बनाउने हतारोमा छैनौँ भन्ने त बुझ्नु भएको छ। अहिले सरकार चाहियो भने हामीले यस अर्थमा त काङ्ग्रेस र एमालेलाई धन्यवाद भनेका छौँ, हामीलाई जनतातिर फर्काइदियो तिमीहरूले, हामी जनतातिरै जान्छौँ, तिमीहरू मिलेर बस। तर उनीहरू मिल्दै छैनन्, उनीहरू मिल्दै छैनन्। मलाई लाग्छ केही समयभित्रै त्यो अपवित्र अप्राकृतिक गठबन्धन चुहेर झर्छ। त्यो बेला के गर्ने भन्ने कुरा हामीले सोच्नुपर्ने स्थिति छ। त्यसकारण कमरेडहरू, यी केही कुराहरूमा हामीले रेकर्ड बनाएकै छौँ। पहिलो सरकार, दोस्रो सरकार, हुन त बाबुरामको नेतृत्व माओवादीकै सरकार हो, त्यहाँ अरू केही नभए पनि बाटो फराकिलो त हामीले नै बनाएको हो। त्यो बाटो फराकिलोले पनि काठमाडौँको जनता र हामी काठमाडौँमा बस्नेहरूको सुरक्षामा त धेरै महत्त्वपूर्ण भूमिका त्यसले खेलेकै छ। त्यसकारण यी चिजहरूलाई जनतामा लैजानु छ र तिनलाई स्थापित गर्नु छ। अब यो सबै सन्दर्भ र पृष्ठभूमिमा तपाईँहरूको यो 23औं राष्ट्रिय सम्मेलन भइरहेको छ। तपाईँहरूले यहाँसम्म आउँदा एउटा परिपक्वता देखाउनु भएको छ। अब भोलि विधान प्रतिवेदन तपाईँहरू छलफल गर्नुहोस्, प्रक्रियाबाट पारित गर्नुहोस्, त्यहाँ हामी अनावश्यक कुनै पार्टीले हस्तक्षेप गर्ने छैन। तपाईँहरूले नेतृत्व चुन्नुहुन्छ। मैले भनेको छु, अहिलेसम्म एउटा कुरा बडो प्रष्ट तपाईँहरूलाई भन्न चाहन्छु, यसलाई जिताउन पर्छ भनेर मैले कसैलाई भनेको छैन। मैले नेतृत्वको दाबी गर्ने साथीहरूसँग मैले सम्भव भएसम्म सबैलाई भेटेको छु। खास गरी अध्यक्षको दावेदारहरूलाई भेटेर उहाँहरूको बुझाइ के हो, भोलिको लागि उहाँहरूले सोचेको के हो भन्ने कुरा सुनेको त छु। र हामीले कार्यालयमा चाहिँ हामीले छलफल पनि गरेका छौँ। विद्यार्थी साथीहरूले नै अलिकति सहजीकरण त गरिदिनु पर्यो पार्टीले भन्नुभयो भने हामी सहजीकरण गर्न त भूमिका खेल्न सकिन्छ, तर यसलाई बनाउनुहोस् भन्दै हामी कसैले पनि गुटबन्दी गर्ने छैनौँ भनेर कार्यालयमा प्रतिबद्धता व्यक्त गरेका छौँ। हामी सबैले चाहिँ हामी अब यसलाई भए ठिक छ नत्र हुँदैन नभन्ने विद्यार्थी साथीहरूले आफ्नो विवेक प्रयोग गर्नुहोस्, विधि प्रयोग गर्नुहोस्, प्रक्रियामा जानुहोस्, सक्नुहुन्छ सहमति बनाउनुहोस्, सक्नुहुन्न भने चाहिँ निर्वाचनबाट जानुहोस्। अब निर्वाचन आयोगका अब अधिकारीहरू पनि यहाँ उपस्थित भइसक्नु भएको छ। त्यो प्रक्रियाद्वारा तपाईँले जसलाई छान्नुहुन्छ पार्टीको समर्थन त्यसैलाई हुन्छ। तपाईँहरूले छानेकोलाई पार्टीको समर्थन, जसले जिते पनि त्यो अखिल क्रान्तिकारीको नेताले नै जित्ने हो, जसले जिते पनि त्यो पार्टीकै एकजना योद्धाले जित्ने हो भन्ने ढङ्गले हामीले सोचेका छौँ। त्यसकारण कहीँ कतै एउटा कुरा के हो भने यो विभिन्न गुट बनाउने, स्वार्थ समूह बनाउने कुराले पार्टी, आन्दोलन, विद्यार्थी केहीलाई पनि भलो गर्दैन। हामीले धेरै दुःख पाइसकेका छौँ, हामीले धेरै दुःख पाइसकेका छौँ। यो अवसर हो तपाईँहरूलाई, विद्यार्थीहरूको लागि यो अवसर हो। गुटबन्दीबाट चाहिँ पर जाने, गुटबन्दीबाट पर सङ्गठनको बृहत्तर हितको निम्ति काम गर्ने एउटा सङ्कल्प गर्ने तपाईँहरूको लागि यो अवसर हो। तपाईँहरू यसमा अलिक गम्भीर ढङ्गले सोच्नुहोला आज, भोलि, पर्सिसम्म। र मलाई लाग्छ तपाईँहरूले प्रदर्शन गर्ने म्याचुरिटी, परिपक्वता पार्टीको लागि मैले अघि नै भने एउटा राम्रो फिडब्याक हुनेछ, राम्रो ऊर्जा हुनेछ। यति भनिसकेपछि अब यो सरकारको बेलामा मैले शिक्षाको क्षेत्रमा गरेका दुई तिनवटा काम तपाईँहरूलाई सम्झाउन चाहन्छु। नम्बर 1, टियु लगायत सबै युनिभर्सिटीमा मेरिटोक्रेसी, योग्यताका आधारमा मात्रै पदाधिकारी चयन हुनुपर्छ, प्रतिस्पर्धाको आधारमा हुनुपर्छ भनेर मेरिटोक्रेसीलाई स्थापित पहिलोपटक इतिहासमा माओवादी केन्द्रको सरकारले गर्यो। यसलाई तपाईँहरूले गर्वको साथ शिक्षा क्षेत्रमा विद्यार्थीमा, प्राध्यापकहरूमा भन्न सक्नुहुन्छ। नम्बर 1। नम्बर 2, हाम्रो कमरेड गिरिराजमणि पोखरेल शिक्षा मन्त्री भएको बेलामा उच्च शिक्षा आयोगले तयार गरेको प्रतिवेदन अघिल्लो सरकार केपी ओलीले त्यसलाई लगेर सिरानीमुनि थन्क्याएर त्यो प्रतिवेदन अगाडि आउन दिएका थिएन। मैले त्यो प्रतिवेदन फेरि खोजेर ल्याएर शिक्षा मन्त्रालयलाई दिएर त्यसलाई सार्वजनिक गरिएको छ र शिक्षा क्षेत्रमा सुधारको निम्ति त्यो प्रतिवेदन धेरै महत्त्वपूर्ण दस्तावेजको रूपमा छ। यो तपाईहरुले भनिदिनुपर्छ आम विद्यार्थीहरूलाई, माओवादी केन्द्रको सरकारले नै उच्च शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गर्यो, शिक्षा मन्त्रालयलाई दियो। त्यति बेलाको शिक्षा मन्त्रीले यसलाई म कार्यान्वयन गरी छाड्छु भनेर सङ्कल्प पनि गर्नुभएको थियो, तर शिक्षा मन्त्री नै धेरै रहन पाउनु भएन। अब त्यो प्रतिवेदन के हुने हो थाहा छैन। दोस्रो, यो कुरा तपाईँहरूले गर्वका साथ भन्न सक्नुहुन्छ। अर्को, यो सङ्घीय शिक्षा ऐन भनेर भनिन्छ, त्यो सङ्घीय शिक्षा ऐन सदनमा पुर्याउने कुरा त्यो फलामको चिउरा चपाउने जस्तो थियो र हाम्रै नेतृत्वको सरकारले यो पटक त्यो शिक्षा ऐनलाई सदनमा पुर्याइदिएको छ। अहिले कमिटीमा छलफलमा छ, थुप्रै संशोधन परेको छ। यो काम पनि शिक्षा क्षेत्रमा सुधार, शिक्षाको गुणस्तर या नेपाली विद्यार्थीहरू देशभित्रभन्दा बाहिर जाने प्रक्रिया रोक्नको लागि यी तिनटै कुरा महत्त्वपूर्ण सामग्री हुन्। हाम्रो नेतृत्वको सरकारले चालेका महत्त्वपूर्ण कदम हुन् भन्ने तपाईँ विद्यार्थी नेताहरूले बुझ्नु पर्यो र अनि यसलाई आम विद्यार्थीमा पुर्याउनु पर्यो। र अन्तिममा फेरि पनि मुख्य कुरा, यो देशमा प्रतिक्रियावादी दलालहरूले जसरी सुशासनका विरुद्ध षड्यन्त्र गरेका छन्, उनीहरूले हामीलाई एउटा राम्रो हतियार दिएका छन्। त्यो हतियार लिएर हामी अब जनतामा जाँदा हामीले एउटा नयाँ इतिहास, समाजवादी आन्दोलनको इतिहास रच्न सकिन्छ। म अस्ति पूर्वमा गएँ, तपाईँहरूले हेर्नुभयो होला टिभीमा या समाचारमा, मोरङ, सुनसरी र झापामा मैले भने मलाई त किन किन त्यहाँ हजारौँ पार्टी प्रवेश गर्ने लाइन छ काङ्ग्रेस एमालेबाट। हामी सरकारमा हटेको बेला त हाम्रोबाट हजारौँ जालान् भनेको त हामीतिर आइरहेका छन् मान्छे। सुनसरीमा गएँ, त्यही स्थिति देखियो। झापामा त झन् 43-44 वर्षदेखि एमालेका नेताहरू पनि पार्टी प्रवेश गर्न आइरहेका छन् सयौँको सङ्ख्यामा। अनि जनता राति रातिसम्म पनि बाटोमा बसेर जय जयकार गरिराखेका छन्। यो कसैले योजना बनाएको पनि होइन भनेपछि मैले भने 64को झल्को देखिँदैछ, 64को झल्को। त्यसकारण विद्यार्थी साथीहरू, तपाईँहरूको यो राष्ट्रिय सम्मेलन राम्रो सफल भयो र राम्रो सन्देश दिइयो भने मान्नुहोला, विद्यार्थी आन्दोलन र पार्टी पुनर्निर्माणको अभियानको फ्युजनबाट देशमा नयाँ क्रान्तिको सुरुवात गर्न सकिन्छ। मैले त सङ्कल्प लिएँ, जुन दिन मैले सदनमा प्रतिनिधि सभामा चुनौतीका साथ प्रतिक्रियावादीका विरुद्ध विद्रोहको घोषणा गरेँ, त्यही मेरो टर्निङ पोइन्ट हो, मेरो त्यही क्रमभङ्ग पनि हो। तपाईँहरू सबैले पनि त्यसलाई आत्मसात गर्ने कोसिस गर्नुहुनेछ। तपाईँहरूको साथ भयो भने हामीले धेरै ठुल्ठुला विजय फेरि हासिल गर्दै जानेछौँ। यही विश्वाससहित यो 23औं राष्ट्रिय सम्मेलनको पूर्ण सफलताको फेरि कामना गर्दै तपाईँहरू सबैलाई बधाई र अभिवादन भन्दै बिदा हुन्छु।